असली सुकुम्बासी जुन हुनुपर्ने सुकुम्बासीले चाहिँ होइन अब न्याय पाउनुपर्छ र एउटा भन्छ नि हुकुमबासी जुन अब के अरे सुकुम्बासी नभइकन होइन, हजुर हो त्यो खालको हुकुमबासीहरूको चाहिँ अब जो असली सुकुम्बासी र हुकुमबासी बिच चाहिँ अब यो निष्पक्ष छानबिन होस् होइन, त्यसपछि असली सुकुम्बासीले चाहिँ न्याय पाउनुपर्छ।
4-5 तलाका घर पनि भत्काइएको हामीले दृश्यमा देख्यौँ। सरकारले छुट्याउनु पर्छ। अब सुकुम्बासीहरूलाई चाहिँ कस्तो खालको व्यवस्थापन सरकारले गर्नुपर्छ अब, र कसरी चाहिँ छानबिन गर्दाखेरि उचित होला?
अब यो सरकारको एउटा त्यो होला सुकुम्बासीलाई छानबिन गर्ने होइन, त्यो हामीले भन्नुभन्दा पनि सरकारले गर्नु नै हुन्छ होला भन्ने आश छ। अब उहाँहरूलाई त्यो छानबिन गरिसकेपछि चाहिँ जो सुकुम्बासी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एउटा बसोबासको व्यवस्था गरिदिने होइन, बसोबासको व्यवस्था गर्दा उहाँहरूलाई चाहिँ एउटा रोजगारीको चाहिँ व्यवस्थापन गरिदिनु भयो भने चाहिँ राम्रो होला कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
अब छुट्याउनलाई पनि गाह्रो त पर्ने भयो, हजुरले निष्पक्ष रूपमा चाहिँ छुट्याउनु पर्छ भनेर कसरी चाहिँ सुकुम्बासीलाई चाहिँ सरकारले कसरी छुट्याउँदाखेरि यो चाहिँ सुकुम्बासी हो र यो व्यक्ति चाहिँ होइन भनेर चाहिँ कसरी चिन्ने?
अब त्यो चाहिँ उहाँहरूको होला नि त, त्यहाँ जग्गा जमिन होइन, अब काठमाडौँमा मात्र नभएर अरू ठाउँमा पनि जग्गा जमिन छ र यहाँ मेरो केही छैन भनेर बसोबास गर्नेहरूलाई त सुकुम्बासी भन्न मिल्दैन नै होला होइन। त्यसको लागि चाहिँ अब सरकारले कसरी हुन्छ छानबिन गर्नु नै पर्छ।